राष्ट्रियसभाको बैठकले बीमा विधेयक २०७५ र सार्वजनिक ऋण व्यवस्थापन विधेयक २०७६लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। बुधबार बसेको बैठकमा अर्थमन्त्री जनार्दन शर्माका तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री मुकेन्द्र कुमार सिंह यादवले उक्त विधेयक दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। ती विधेयकलाई विधायन समितिमा पठाउने सम्बन्धी प्रस्ताव सर्वमतिले स्वीकृत भएको थियो। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति डाक्टर बेदुराम भुषालले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक २०७६ सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। सो विधेयक प्रतिनिधि सभामा उपति भई उक्त सभाबाट पारित भएर सन्देशसहित राष्ट्रिय सभामा आएको थियो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रणाली सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। त्यस्तै बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुल्याङले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक २०७८लाई सभा समक्ष टेबल गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक बिहिबार 3 बजे बोलाएको छ।